अपनी कंट्री पे जाना।
चल जा, अपने देश में जा।
घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह।
बड़ी बड़ी बात मत चोद।
आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
भीख मांगते इधर उधर से, हम लोग को बोलेगी तू।
क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
तो पाकिस्तान लोग को मैं बोलना चाहता है कि ये भड़वे का कुछ तो इलाज करो।
हराम कुत्ती, वो पाकिस्तानियों को गंदा कर रही है।
कैसी बातें करते हो यार?
हिजड़े भी मेरे पे वीडियोस बना रहे हैं, तो शक्ल देखिए इसकी, वैसे खुद मुझे कुछ बीच वाली चीज़ ही लगती है।
Hello everyone, welcome back again सबैजनालाई फेरि पनि मेरो न्यू एन्ड the reaction भिडियोमा। एन्ड के छ गाइस खबर? सन्चै हुनुहुन्छ? सन्चै बस्नुपर्छ है सबैजना। अलिकति चिसो बढिरहेको छ, मौसम त्यस्तै भइरहेछ, तातो भएर न्यानो भएर बस्नु होला। सो धेरै समयपछि फेरि आइसकेको छु म एउटा नयाँ रियाक्सन भिडियो लिएर होइन। अनि you already know that है, because of my युट्युबको थम्बनेल हेरेर जलान ब्रदरको यो नयाँ भिडियो जहाँ चाहिँ टाइटल रहेको छ आमा छोरा र बुहारी भनिएको छ बिच। अनि त्यसपछि हामी थम्बनेलमा यो फोटो र यो पोस्टर हामी देखिरहेको छौँ। भनेपछि यहाँ हामी आज कुरा गर्दैछौँ हाम्रो नेपालको सेलिब्रेटी, ओ सरी नेपालको टिकटकर होइन, नेपालको टिकटक यहाँसम्म ल्याइदिन सफल महान व्यक्तिहरू, I don't know के कसरी भन्ने है। सो नेपालको टिकटक चल्नुको कारण भनेको चाहिँ सायद यी जोडीले गर्दाखेरि हो हुन चाहिँ सायद होइन, के के हो अहिले त्यसो सुनेको थिएँ एकपल्ट। सो अगाडि केही छैन, आयुष एन्ड एलिजे होइन, अनि एकदमै सुनिन्छ, एकदमै देखिएछ होइन। कतिपय उनीहरूको मोमेन्टहरू पनि क्या क्युट छ, कति दामी लाग्छ नि त होइन। र कतिपय के के छ अलिकति के के हो त हुन्छ आफ्नो कुराहरू है। सो म फेरि हनेस्टली भन्दाखेरि म उनीहरूको फ्यान त होइन होइन, बट म यहाँ छु जलान ब्रदरको यो नयाँ भिडियो अनि नयाँ कन्सेप्ट, नयाँ कन्टेन्ट, नयाँ थिङ, नयाँ सोचाइ, के के धेरै कुराहरू छ। जलान ब्रदरको नयाँ भिडियो आउने बित्तिकै खुसी कहाँसम्म पुग्छ होइन। सो यहाँ आइसकेको छु म। Let's see this जलान ब्रदरको नयाँ भिडियो, आमा छोरा र बुहारी बिचको बुङ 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 फाइट हो कि भिडान्ता हो कि के हो बनाउने के हो। अब let's go आयुषको पर्सनल लाइफको बारेमा कुरा गर्न, लाइफको बारेमा सुन्नको लागि। So let's begin the show. Peace out.
Content खोजिरहेको थिएँ, ठ्याक्कै नयाँ कन्ट्रोभर्सी आएछ।
तुम लोग सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पे भी बनाओ, तुम लोगों की तो रोजी रोटी इससे चलती है।
अरे
पुण्य दाइ, आमा छोरा बिचको कन्ट्रोभर्सी कसरी सुरु भयो सर भनिदिनु त।
भव्य महल खडा गरिन् अनि कसैले भन्यो त्यो महलमा आमा भइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो। अनि आमाको सवालमा आयुषले ठाडो जवाब दियो, मलाई आमाको विषयमा कुरै नगर्नु भनेर। उनको आमाले अन्तै कतै बिहा गरेको बच्चा जन्माएको, घडेरी पनि बेचेको भनेर उनले धुवाधार प्रचार गरेपछि त्यहाँबाट सुरु हुन्छ यो बवाल डिस्कोर्स।
हस्बेन्ड आफ्नो बच्चाहरू उहाँले बेची खानुभयो
ए आफ्नै आमालाई त्यस्तो आरोप लगाएको जीवले जस्तै।
मम्मीको एकजना साथी छ, मम्मीको साथीकोमा रियाब छ।
साथी मतलब
बोयफ्रेन्ड टाइप, बोयफ्रेन्ड होला।
हस्बेन्ड आफ्नो बच्चाहरू छ।
हाम्रो आमाले त पैसा चाहिएर हो त्यो सब त्यहाँको नाटक
त्यो नाममा यति सम्पत्ति हुँदा दिने कोही छैन मलाई।
I can live alone. म मेरो नयाँ फ्यामिली बनाउँछु।
मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु।
त्यसपछि आमालाई नराम्रो भनिस् भनेर आयुषलाई सिकाउन आउँछन् टिकटकमा।
एउटा छोरा मान्छेको दुर्गति तब सुरु हुन्छ जब उसले आफ्नो आमालाई नराम्रो जुन घरमा आफ्नो आमा नै अट्दैन
सक्छौ त्यो आमालाई खुसी
तिमीलाई हिजोको दिनमा जन्म दिएर दुःख
जो पनि आउँछ सिकाउन मात्रै खोज्छ हैन। अब म लाइभ जान्छु 24/7।
अरू चिज दोस्रो प्रायोरिटी हुनुपर्छ र आमा चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ।
तिमीहरू सबजना साइलाज सबजनालाई एडभाइस दिन मात्रै आउँछ, पैसा हाल्न कसैलाई पनि आउँदैन।
भाइ त जुन त्यो पैसा र केटीको लैलेमा लाएर उफ्रिरहेछ नि, त्यो भोलि तँसँग नहुन पनि सक्छ।
तेरो घर छ, मेरो घर कत्रो छ देखाएको छ छोरा ठुलो छ माछी।
आमालाई घरमा बोलाउनुहोस्।
मेरो घर कोही नआएछ रडको छोराहरू।
त्यही बेला आयुषको आमा फेरि लाइभ आउनुहुन्छ रिप्लाई दिन।
यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ, बच्चा बच्ची पनि देखाऊ तिमी मलाई।
त्यो नाममा यति सम्पत्ति हुँदा दिने कोही छैन मलाई।
अहिले तिमीलाई माया लाग्यो जग्गाको, आज किन तिमी यस्तो आफू पागलपन भएर ममाथि दोष लाउँदैछौ छोरो तिमी?
उहाँले बेची खानुभयो। मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ।
नानु आमा, तिमीलाई धेरै माया छ मेरो तर्फबाट। तिम्रो त्यो माया देखेर मलाई कस्तो हुन्छ नि।
तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
यति भएपछि जनतालाई के चाहियो? गाली त गर्नु पर्यो।
आमाको बेला मुजी आफ्नो आमाको कसरी तँले गर्छ?
छोरा भनेको कस्तो हुनुपर्छ भनेर मुजी त छोरा त कसैलाई नपरोस्।
आयुष भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि जन्मेको 6 दिनमै बाउलाई खाएर मलाई विधवा बनायो।
आमालाई
आमाको आँसुले पोल्छ यो।
त्यस्ता छोरालाई कुपुत्रको दर्जा दिन्छु म चाहिँ।
सादा र सिस्टो खाएको बेस्ता आनन्द। पैसै सब कुरो होइन बाबु।
Same on you,
same on you.
अब यो को बे?
छोरालाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र सत्तो शराब गरौला भनेर वेट एन्ड सीमा पो बसिराखेको रहेछ त।
आमालाई गलत भन्यो भनेर सपोर्ट गरेको।
त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई।
जनता हो हामी, कहाँको राजा हो जनता?
जनता रे भुत्राको जनता।
मलाई माया गर्ने बहानामा मेरो छोरालाई चाहिँ कहिले पनि त्यस्तो नभनिदिसेला।
कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु।
मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ। म सबै माफी माग्न पनि चाहन्छु छोरा।
अब अहिले सरी भन्नु के हुन्छ? बिग्रिनु जति बिग्रिसक्यो, छोराको अन्तर्राष्ट्रिय बेइज्जत गर्ने गल्ती सक्नुभयो, पाकिस्तानको मान्छेले धरी यस्तो भनिदिन्छ नि।
लड़की के पीछे लग के वो लड़का अपनी माँ को ही छोड़ दिया।
गजब बेइज्जती।
अबदेखि चाहिँ घरमा केही समस्या भयो भने लाइभमा मेसेन्जरमा भिडियो कलमा गएर कुरा गर्नु होला। मेसेन्जर डाउनलोड गर्न आउँदैन भने यो भिडियो हेर्नु, यसरी डाउनलोड गर्नु।
ठुलै लडाइँ भयो मेरो मम्मीसँग, हजुरको कारणले गर्दा मेरो घरै बिग्रियो।
उसले त हामीलाई पनि दोष लाउँछ त, चार्जमा हो क्या?
अझ उनले कतिपय हिपोक्रेटिक कुरा पनि बोलेको सुनि। मैले कहाँ बोलेको छु र आमाको विषय?
सरी होइन, मतलब यस्तो नि भइरहेको थियो र आयुष र उसको आमा र ऊ बिच मैले त यो सुनेको थिएन मैले, भनेपछि म कहाँ यस्तो नि हुन्छ। तर जे होस् एकदम रमाइलो भएर रहेछ है। एनिवे let's continue है।
त्यस्तो भनेको छ।
मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियोमा भने?
सबैले भिडियो काटेर हालिरहेछन्, तपाईँले बोल्या हो कि?
मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो।
त्यही त मेरो आमाले बिहे गरेर गइसक्नु भयो, बिहे गरेर गइसकेपछि उहाँको छुट्टै लाइफ हुन्छ, मेरो छुट्टै, मेरो हक बन्दैन भन्नु खोजेको त हो नि।
उहाँको आफ्नै परिवार छ, म किन कसै मेरो त हक बन्दैन नि।
के भनेको तिम्रो आमा बाउले यो सिकाएको तिमीलाई?
म त आफू त आफूलाई म त जोकर बनाउन मात्रै आएको।
आमा छोरा मिलेर साला दुनियाँलाई चुतिया बनाएर।
कसरी चुतिया बनाएर भएर हामीलाई उनीहरूको फ्यामिलीभित्रको कुरा हो। खास चुतिया त हामीलाई अरूले नै बनाइरहेको छ।
हेलो
के नै भनेको छ उसले आमालाई? सिर्फ आमाको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ भने त।
सबैले आयुष ब्रदरको बारेमा मिमी ट्रल के के बनाइराख्नु भएको छ।
आमा छोराको कुरालाई
मिमी ओके सब पाखण्डी छ
घरमा मिलाएको भए हुन्थ्यो।
हजुरको त्यो काजु काण्ड पनि घरमै मिलाएको भए हुन्थ्यो नि।
काजुको पसल मैले राखेँ भने चाहिँ बेबा चाहिँ कडा हुन्छ होला है।
धमला भन्ने बित्तिकै काजु काण्ड भन्छ होइन मान्छेले। आयुषलाई पनि केटीको पछि लागेर आफ्नो आमा छोड्यो भन्ने भइसक्यो।
आयुष ब्रो, त पैसा र केटीको मात लागेर आमा भनेको के हो भन्ने बिर्सिस होइन?
मात सिक्ने कुरा बुझेन।
त्यही त उनीहरू
अब यो साकारको उसमा फेरि कसले देखाइरहेछ यार?
पागल त होइन होला यतिकै आरोप लगाउनलाई।
मैले के पागल जस्तो लाग्छ?
पहिला यहाँ आयुषको गाउँको मान्छेको कुरा सुन्नु।
त्यसको गाउँकै मान्छे है फेरि म टुक्रो छोरोलाई अनि त्यो हजुरआमाले ल्याएर पालेको।
बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो।
गाउँभरिको मायालु भनेको नाति भनेको त्यही होला आयुष। सबै ठाउँमा जाने, घुम्ने, यताउता गर्ने, यता सबै गर्छ बिचरा। त्यस्तोलाई ब्लेम लगाउँछ यार, त्यत्रो सानो बच्चा छोडेर गएर अनि त्यहाँबाट पछि 13 वर्ष हुँदाखेरि अर्को बुढासँग गएर अनि आमाले नस्वीकारेर म राख्दिनँ भनेर अदालतमा धाएर मुद्दा त्यसले जित्यो आमाले। अनि फुच्चे हराएको 9 महिना।
म 9 महिना घरमा थिएँ।
अनि मामाहरूले खोजेर यताउता गरेर लिएर आएको। कस्तो घटिया आइमाई, मैले लाइफभरिमा कहिले काहीँ पनि देखेको।
पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो, मुद्दा छोराको नहेर्ने।
कस्तो आमा हो त यार, म छोरालाई हेर्दैन भनेर मुद्दा हाल्ने।
तर जे भयो नि आमा त आमा हो नि यार।
तैँले मलाई सिकाउनु पर्छ।
आमा भनेको आमा हो।
तैँले मलाई सिकाउने हो छोरा।
बिउ रोप्दैन मात्र भएन नि त।
हो, बुवा आमाले पनि आफ्नो सन्तानप्रतिको दायित्व र कर्तव्य पुरा गर्नुपर्छ।
त्यो त फेरि पुरा गरेको जस्तो लाग्छ त। पढाइ खर्च, बाइक किनिदिएको रे, अनि घरको सबै कमाउने चाहिँ आमा हो भनेर तारिफ गर्दै थियो त फेरि छोराले पहिला।
म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मेहनत गरेको मेरो मम्मीले हो कि मामाहरूलाई पढाउने, मामाहरूलाई उता गाउँदेखि हामी काठमाडौँ सिफ्ट भयौँ। अनि बादी आएपछि घर चलाउनलाई मेरो मम्मीले सिपाहीमा जानुभएको थियो प्रहरीको। यस्तो हुन्थ्यो
हो पहिला यसरी आमाको तारिफ गर्ने, अनि अहिले आएर
अनि फेरि पहिले फेरि आयुषले आमाको बारेमा त राम्रै पोजिटिभै कुराहरू गरिरहेको रहेछ त। अनि अहिले चाहिँ फेरि मेरो के हक छैन, उसको पनि के हक छैन भन्ने टाइपको कुरा गरिरहेछ होइन। ब्रो, जवान ब्रदरले यस्तो कुराहरू त यहाँ कहाँबाट लिनुहुन्छ क्या? I like bro.
चाहिँ अलिकति नराम्रो भनेपछि होला कि मान्छेहरूले चाहिँ केटीको पछि लागेर आमा बिर्सिस भनेको।
आयुष र आयुषको आमाको सम्बन्ध खराब हुन थाल्यो जुन दिन एलिजे उनको जीवनमा इन्ट्री गरिन् भनिन्छ।
एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे मनाएको हुन्छ।
म बाहेक पनि उसको को छ? कोही पनि छैन।
मेरो त हजुरमा हुन्छ, अनि अहिले जे छ अहिले आएर होइन, नक्कली आँसु नक्कली रुवाई मैले जिन्दगीमा धेरै देखाएको छु।
नक्कली माया नक्कली आँसु, ए बाबा आफ्नो आमालाई कसरी त्यस्तो भन्न सकेको होला?
त्यो त के हो र, मनोज गजुरेलको छोराले झन् आफ्नै आमालाई डिस हान्नु भएको छ।
माया भन्दा बढी देखाउने गर्थिन् रिस, खाना खाऊ कहिले भनिन सुन्थे भात खिच।
अरू ऱ्यापरले आफ्नो अप्सलाई डिस हान्छन्, अब उहाँले चाहिँ कोही नपाएर आफ्नै आमालाई।
के हो यार?
म खतरनाक मान्छे, खुङ्खार मान्छे हुँ।
आमाको विरुद्धमा त्यसरी लेख्ने माया लाग्दैन आमाको?
आमाको माया लाउँदैन।
अनि छोराको गीत सुनेपछि आमाले यस्तो भन्नुहुन्छ,
बाबु विगत 6 वर्षदेखि डिप्रेसनमा छ।
आमामा मेरो आफ्नै आमाले हिज डिप्रेस भनेर चाहिँ यार थुक्क।
आफ्नो विरुद्धमा र्याप लेख्यो भनेर छोरालाई त्यस्तो भनिदिने हो त?
बिजोग छ, रिहाब सेन्टरमा छ मेरो छोरो।
हो र? म त हजुरकै गल्ती होला भनेको थिएँ।
बाबुको निर्देशनमा जे जे बोलो जे जे लेखो, अनि मेरो छोरो सही म गलत हुन्छु त?
त्यो कुरा हामीलाई थाहा छैन, तर हजुरको छोरा चाहिँ हजुरलाई एक्सपोज गरिदिएको छ है केटासँग लाग्यो भनेर।
एकचोटि मेरो बाउ विदेश गएको बेला थियो, सुने एउटा कलमा आमाले हिन्दी बोलेको, याहु च्याटमा भेटिएको सँग कुरा खोलेको।
हरामी हो।
के हो पारा हजुरको? आफ्नै छोराले हजुरलाई यस्तो आरोप लगाइदियो।
छोराले आमाको चरित्रमाथि मिथ्या आरोप लाउँदै गर्दाखेरि त्यो छोरो कसको हो त?
के भन्नुहुन्छ?
प्रश्न चिन्ह त उसले नै खडा गर्यो नि त।
तर छोराले नै त्यस्तो भनेपछि छोरालाई हजुरले के भन्न चाहनुहुन्छ?
डिएनए टेस्ट गर बाबु, तेरो बाउको चाहिँ जिन वीर्य छ कि छैन तेरो शरीरमा, अर्कैको रगत बगिरहेको छ कि?
आमाको कुरा सुन्नु हजुरलाई कस्तो लागिरहेछ?
मलाई त्यही अघि भने जस्तै गाँजा खाए जस्तो लागिरहेछ होइन। What up Nepal?
बाउ मरेर कुनै सन्तान टुरा आउँदैनन्।
जीवले आमाको बोयफ्रेन्ड छ जस्तो कुरा गर्यो।
बोयफ्रेन्ड
आयुषले आमाको बिहे भइसक्यो भने मनोज गजुरेलजीको छोराले पनि आफ्नो आमालाई आरोप लगाउनु भयो केटासँग कुरा गर्यो भने।
हस्बेन्ड छ, आफ्नो बच्चाहरू।
याहु च्याटमा भेटिएको सँग कुरा खोलेको।
सागर दाइ, अब यो तिनजनालाई आफ्नो आमालाई के भन्नु भन्न सल्लाह दिन चाहनुहुन्छ?
आमालाई रन्डी भन्दै, आमालाई रन्डी छोरा भनिसकेँ क्या मैले देश बनाउनको लागि।
मुख समातेर बोल्नु नि। त्यस्तो भन्ने हो आमालाई?
आमासँग डराउने यो पनि हो।
हाम्रो आमाले त पैसा चाहिएर हो, त्यो सब त्यहाँको नाटक छैन।
मेरो लागि आमा भनेको मेरो हजुरआमा।
You know, if hating my mom makes me Eminem, then shit, call me Slim Shady.
आमालाई अपमान गर्ने श्रृङ्खला बन्द गरौँ।
कुरा गरौँ हाम्रो बुहारीको।
नेपालको बुहारी।
अब उहाँलाई त चिन्नुभयो होला, सरिता गिरी भारतको तर नेपाली बुहारी। उहाँले के भन्नुभएको थियो? हिन्दी नेपालको भाषा हो।
हिन्दी भाषा नेपालको भाषा हो।
लिम्पियाधुरा लिपुलेख नेपालको हो भनेर म स्वीकार दिनँ रे।
लिम्पियाधुरा नेपालको भाग हो, यो त म पनि स्वीकार गर्दिनँ।
अनि हिन्दी पनि बोल्नु भएको थियो त्यहाँ संसद भवनमा हो क्या कहाँ हो?
अभी लिपुलेख का विवाद भी आया है।
भौंक रहा है ये बदतमीज।
पहली फुर्सद में
अब उहाँले देखिसक्नु भयो नेपालीको पावर।
यो
पाकिस्तानको।
एक लौटी लौटी पाकिस्तान की
लड़कियां लड़के हिजड़े।
हामी कसरी हिजडा भयौँ?
हिजडा होइन, गोर्खाली हो होइन?
हिजड़े।
फेरि गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। मलाई रिस उठ्दो।
नरिसा।
तिमी पनि हिजडा हो क्या?
लाडु देखाइदिनु तँलाई मेरो।
हिजडा हो कि होइन भनेर पावर देखाउन।
त्यही त, हिजडा भन्नेलाई चाहिँ खास खोलेर देखाइदिनु पर्ने हो।
खोलेर देखाइदिनु।
सक्छ भने खोलेर देखाउ।
हिजडे।
बुहारी कसरी भन्नु तिनलाई अब?
त्यही त, कसरी भन्नु तिनलाई? के बोलेको तिनले त्यस्तो?
जथाभावी बोला पाइन्छ एलिजा।
हिजड़े।
के तिम्रो श्रीमान हिजडा हो आयुष?
जाके अपनी बेटे से पूछ, आयुष बेटे से, वो मर्द है कि छक्का है?
सिर्फ सेक्स करने से मर्द नहीं होते।
अच्छा।
असली मर्द वही होते हैं जो औरत को रेस्पेक्ट करते हैं। बता, तेरा पति मर्द है? एक बार पति से पूछ ले, खोल के देख ले, मर्द है कि नहीं?
खोलेर देखाइदियो।
मुझे नहीं लगता, 100% नहीं है।
100% नहीं है।
देखाइदिनु तँलाई मेरो लाइफमा।
त्यही त, अर्को लाइफमा आयुषले खोलेर देखाइदिनु पर्ने भयो क्या यिनीहरूलाई।
हजुरको यो छ नि, यो फाल्तुगिरी नगर्नु।
नेपालियों को हिजड़ा बोल रही है।
हिजड़े।
अरे समझाओ रे पाकिस्तानी।
हमारे पाकिस्तान को इतना गंदा कर दिया है कि वो जो नेपाली लोग हैं वो हमारे मुल्क को बुरा भला कह रहे हैं।
तुम्हारा तो वही पाकिस्तान दुबई काला बुर्का में ही है।
कहीं ये भी टेररिस्ट तो नहीं है? ऐसा इज्जत है तेरा देश का।
अपनी कंट्री पे जाना,
चल जा अपने देश में जा।
घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह।
बड़ी बड़ी बात मत चोद।
आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
भीख मांगते इधर उधर से, हम लोग को बोलेगी तू।
क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
तो बोलना चाहता है कि ये भड़वे का
एकदम बोलते रहेंगे आप लोग, सिर्फ बोलते रहेंगे।
वो पाकिस्तानियों को गंदा कर रही है।
कैसी बातें करते हो यार?
हिजड़े भी मेरे पे वीडियोस बना रहे हैं, तो शक्ल देखिए इसकी, वैसे खुद मुझे कुछ बीच वाली चीजें लगती है।
बुर्का उतारा है तो हिजड़ी लग रही है, लग रही है।
ओए भाई गालियां ना निकाल।
मैं तो अब बात नहीं कर रही भाई, तुम ही करो। सब पेल रहे, सब।
आयुष के अलावा कौन पेल रहा है?
नेपालीले पनि पेलेकै छन्, पाकिस्तानबाट पनि पेलेकै छन्, आयुषले त पेल्ने नै भयो होइन। तर अब हुने कुरामा पेलौँ के, कुरा बङ्गाएर चाहिँ पेल्नेहरू पनि देखेँ मैले होइन। जस्तै
सबैजनालाई के भन्यो, हिजडा भनिदियो, सबैजना हिजडा अरे।
तिमीहरू सबैजना हिजडा त्यसरी त भनेको छैन नि त। हिजडा शब्द चाहिँ किन युज गर्यो त्यसले भन्ने कुरामा चाहिँ हो कि आपत्ति।
नेपाली जनतालाई छक्का भन्ने त्यो धोतिनीसँग कुनै अधिकार छैन।
छक्का पनि भनेको छ त्यसले, मैले त सुनेको थिएन फेरि मेरो कानहरू।
क्या है छक्का के मतलब?
नेपाल के लोग सब नामर्दे, तूने जाके देखिए क्या नामर्दे कि नहीं?
कहाँ भनेको चाहिँ फेरि नामर्द सब नामर्द है भनेर अलिकति त्यो हिजडा भनेपछि त्यो नामर्द भन्नेमा हुन्छ नि त, त्यसले भन्नुको चाहिँ यही हो भन्ने भनेर त्यसलाई चाहिँ बढाइ चढाइ गरेर पुरा बङ्गाएर चाहिँ पेलेकै छन् कि।
हाम्रो नेपालको बानी हो।
नचाहिँदो कुरामा चाहिँ नपेल्नु।
दुईटा के होइन,
मलाई टिकटकमा पहिले नि कति नै मन पर्थ्यो।
मन पर्दैन साइला के मलाई सुनाउनु नआइज न।
काला बुर्का वाली।
गुल्ला गेडा गुल्ला कर अपने देश में जा।
उहाँको धर्मलाई लिएर चाहिँ किन यस्तो?
इतना नकाब डाल के फंसा दिया हमारा।
मुख छुपा छुपा के बात करके।
धोतिनी र आयुष
राउटे फंस गया।
राउटे हो राउटे।
हाम्रो बुहारीले हामीलाई हिजडा भन्यो, हाम्रो अपमान गर्यो नेपालीको भनेर भिडियो बनाइरहेछन्। अनि त्यही भिडियोमा धोती भनेको छ, राउते भनेको छ, त्यो चाहिँ के त सम्मान गरे हो त त्यो?
सम्मान साथ भन्नुपर्ने हो, तर उसले चाहिँ डाइरेक्ट हिजडो हिजडा के के भनेको छ नि त।
अनि यो त तैँले गु खाइस् मैले पनि खान्छु भनेको जस्तो भयो नि त। उसले अपमान गर्यो भन्दैमा हामीले पनि त्यस्तो भन्दैन नि त, धोती भनेको छ राउते। अनि हाम्रो म्याडमले भन्नुहुन्छ नेपालमा जातको कुरा हुँदैन।
हामी मिलेर बसेको, हामी न जातपात हेर्छौँ, हामी यसरी मिलेर बसेको, जेन्डरको कुरा हामीलाई कुनै पनि मतलब छैन।
कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है।
साला धेरै फुर्ती लाउँछ
पाकिस्तानबाट भागेको भगौडा हो तिमीहरू।
उधर वीडियो पे क्या बोलते तेरी माँ का तेरी।
मैंने जो भी बोला था वो एक्शन का रिएक्शन था।
माचिनी सरी भन्या।
अगर आप लोगों को वो अब उस वे में लग रहा है तो I am extremely sorry.
Sorry भन्यो यसले।
यसलाई माफी दिनु हुँदैन है, यसलाई राष्ट्रिय मुद्दा लगाएर देश निकाला गर्नुपर्छ।
देश निकाला गर्ने कुरा गर्नुहुन्छ अनि नेपाललाई कसले चिनाउने त?
एलिजा र आयुष जस्तो मान्छेहरू इन्टरनेसनली नेपाललाई चाहिँ कसैले चिन्दैन कि नेपाल भनेको के हो?
उहाँलाई त सरकारले नेपालकै सबैभन्दा ठुलो अवार्ड नेपाल रत्न मान पदवी दिएर चाहिँ अनर गर्नुपर्ने व्यक्ति, गरिब दुखीलाई सहयोग गर्नुभयो।
त्यो भिख बसेर कमाएको त हो नि।
यस्तो चिज नगर्नुहोस्।
तेरो बुढी छक्का हो मादर।
तैँले खोडा खान्छस् है तर।
चिप्पाइ चाहिँ बोलेर
किन पछाडि मेरो कुरा गर्नु तपाईँ?
तू हिजडी है।
No, no, don't say this guys.
Gender पे बात करती है, तेरे फिजिकल अपीयरेंस पे जाओ।
औरत।
कहीं ना कहीं की औरत। पहले शुरू में ही वो मुख दिखा के बात करती तो तेरा लव भी कहाँ होता।
नकाब उतार दिया तो हमारा दीदी देखती है, मेकअप उतार दिया तो आयुष की माँ देखती।
गजब बेइज्जती।
बिना वैक्स करेगी तो पहचान में नहीं आएगी मर्द है कि औरत। कौन से एंगल से खूबसूरत है? मेरे साइड में आके खड़ी हो जा मुख धो के।
हम अपन जाएगा सोएगा, ठीक है, तुम लोग लगे रहो, जो तुम लोगों को करना है करो, जो अच्छा लगता है करो, जो बोलना है बोलो।
मैंने अपने पैसे कमा लिए हैं, माचुदा तुम लोग। I am the best. मिलते हैं अगले शो वाले ब्लॉग में।
नाइस। ओके, सो यही थियो जलाल ब्रदरको नयाँ भिडियो आमा छोरा र बुहारी भन्ने टाइटलमा। सो यहाँ हामीले देख्न सक्यौँ हाम्रो टिकटकर होइन, हाम्रो टिकटकर सेलिब्रिटी हुनुहुन्छ हाम्रो आयुष ब्रदर अनि आयुष ब्रो, अनि त्यसपछि उसको आफ्नो मान्छे एलिजे होइन, she is from Pakistan. Oh shit, म त कस्तो कुरा के गरिरहेको छु यार, सबैलाई थाहा छ यो कुराहरू है। सो आयुषको पर्सनल लाइफको बारेमा एकदम झन् बेसी नै थाहा भयो जलाल ब्रदरको भिडियो थ्रुबाट होइन। एकपल्ट हामी सबैले सुनेको थियौँ, एकदमै एकदमै मतलब हल्ला चलिरहेको थियो होइन। एलिजेले यो भने यस्तो भने हाम्रो नेपालको टिकटक त उनीहरूले गर्दा मात्रै चल्छ अरे यताउति होइन। अनि त्यसपछि मलाई थाहै थिएन उसको आयुषको आमा र उनीहरू बिच के हो होइन। र आयुषको आमा उहीसँग बसेको थियो र म उसो हजुरआमा रहेछ भिडियोहरूमा हेर्दाखेरि। हजुरआमा त भन्नु त म त्यो दिमागमा सोचिरहेको थिएन, ल आमा चाहिँ खोइ त भन्ने टाइपको मैले त त्यो हुन्छ नि, मैले सोचेको थिएन। अहिले पो थाहा भयो ए आमा त्यस्तो पो उसको, ल ठिकै छ, केही पनि छैन भएको। अर्काको पर्सनल लाइफमा धेरै हामीले इन्टरफेयर पनि गर्न मिल्दैन, जेसुकै होस् होइन। तर यहाँ हामीले चाहिँ के देख्न सकिन्छ भन्दा हाम्रो नेपालीको बानी के छ भन्दाखेरि एउटा कुरा सुन्यो भने त्यो कुरालाई हामीले चाहिँ अब छ नि त होइन, डाइरेक्ट कुरा छ भन्दाखेरि त्यो कुरालाई हामीले यस्तो घुमाएर यस्तो घुमाएर यस्तो घुमाएर कस्तो कस्तो कता कता पुऱ्याइदिन्छ नि हामीले होइन। त्यो त हाम्रो नेपालीको एउटा जिन हो नि होइन। सो अल गाइस, तपाईँलाई कस्तो लाग्यो this video? अनि अब आयुष र एलिजेको फ्यान होइन, अब फ्यान बेस पनि अब बब्बाले छ है, यसमा के भन्न मिल्दैन। सो तर अनेस्टली भन्दाखेरि म हुन त म पनि युज गर्छु टिकटकहरू, सबै युज गर्छु, नगर्ने होइन होइन। अब तर उसले जुन भनेको थियो एलिजाले होइन, नेपालको टिकटक चाहिँ यसरी चल्छ, तुम जुन उखाड्ने उखाड्दो होइन, हिँड्ने त्यो भनेको थाहा भएन, जति बोल्नुमा बोल्दै रहो, नाइस गरेको छ ब्रो हातको हिसाबले त्यसो बोलते रहो, तुम बोलते रहो मैं भी बोलेंगे, तुम बोलते रहो मैं भी बोलेंगे क्या। सो अल गाइस यही थियो एन्ड सबैजनालाई केही पनि छैन होइन। यस्तै छ अब लाइफ यस्तै त हुन्छ नि, अब सेलिब्रिटीहरूको स्टारहरूको लाइफ एकचोटि माथि पुग्छ फेरि ड्याममा तल खस्छ, लाइक हुन्छ नि त भली के अरे बेसबल खेल्छ नि भ्याङ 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 टाइपको हुन्छ सेलिब्रिटी र स्टारको लाइफ एकदमै गाह्रो छ उनीहरूलाई ब्यालेन्समा बस्नको लागि होइन। सो यही थियो जलाल ब्रदरको नयाँ जलाल ब्रदरको यस्तो यस्तो दामी यस्तो कसरी क्या यति गाह्रो हुन्छ यो कुराहरूलाई सोचेर भिडियो बनाउनको लागि अति नै गाह्रो हुन्छ नि होइन। तपाईँ हामीले त सोच्नै सक्दैन, ओ my God है। अनि so big shout out to Jalal ब्रदरलाई है। अनि so thank you so much for everything guys. And अहिले मेरो युट्युब मेरोमा मैले चाहिँ युट्युब भिडियोहरू त्यस्तो केही बनाइरहेको छैन अहिले होइन, टाइम भयो भने यसो युट्युबमा आउने गर्छु। So keep love me, keep support me है। कोही नयाँ हुनुहुन्छ भने don't forget to subscribe my channel.
है त। So guys, we'll meet soon again in my next new reaction video. त्यति बेला guys, take care of yourself है त। So bye bye.